साथीहरू, नेपाल एउटा सानो देश हो, तर संसारभरिमै चिन्ने देश, हिमालको देश, बुद्धको देश र वीर गोर्खालीको देश। तर आज एउटा ठुलो प्रश्न उठेको छ के नेपालले केवल युवाहरूलाई विदेश पठाउने शक्ति मात्रै किन बनेको छ? आजको भिडियोमा हामी कुरा गर्छौँ नेपालको एक्सपोर्ट के हो र नेपालले के के बेच्छन् देशभरिमा र नेपालको भूमिका विश्वमा कहाँ छ र नेपालको अर्थतन्त्र कहाँ जाँदैछ, आजको भिडियोमा हामी कुरा गर्छौँ। साथीहरू, हाल नेपाल सरकारले वर्ल्ड ब्याङ्कबाट $7.74 billion loan लिएको छ। यो लोन नेपालको विभिन्न क्षेत्रमा डेभलपमेन्ट गर्न र बाटो र बिजुली इलेक्ट्रिसिटी बढाउनको लागि लिएको छ। तर वास्तविकता के हो त? साथीहरू, यो भिडियो एकदमै इम्पोर्टेन्ट हो र नेपालको भविष्य के कसो होला, के सरकारले अझै लोन थप्नु पर्ने हुन्छ र जति लोन लिएको छ यो पैसामा कति डेभलपमेन्ट गर्न सकिन्छ नेपाललाई र नेपालीहरूको फ्युचर र भविष्य के कसो होला, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला कुरा गरौँ एक्सपोर्ट के हो। साधारण भाषामा भन्नुपर्दा जब नेपालले आफ्नो सेवा वा श्रम विदेशमा बेच्छन् त्यसैलाई एक्सपोर्ट र अर्थतन्त्र निर्यात भनिन्छ। उदाहरणका लागि नेपाली चिया जापान पुग्छ, नेपाली कार्पेट अमेरिका पुग्छ र हस्तकला युरोप पुग्छ। अनि लाखौँ नेपाली युवाहरू खाडी र विदेशमा जान्छन्, त्यो पनि एउटा एक्सपोर्ट भनिन्छ। आज नेपालको अर्थतन्त्रको ठुलो हिस्सा एक्सपोर्टमा निर्भर छ। हाल नेपाल सरकारले विश्वभरिमा विभिन्न किसिमका वस्तुहरू एक्सपोर्ट गरिरहेको छ। मुख्य एक्सपोर्ट वस्तुहरू के के छन्? जस्तै कार्पेट, चिया, कफी, हस्तकला, जडीबुटी, पानी र ऊर्जा विश्वभरिमा एक्सपोर्ट गरिन्छ। तर साथीहरू, यहाँ सबैभन्दा ठुलो प्रश्न के हो, यति सबै कुराहरू भए पनि नेपाल किन गरिब छ? आज लाखौँ नेपालीहरू विदेशमा काम गरेर पठाएको रेमिटेन्स पैसाले देशको अर्थतन्त्र चलिरहेको छ। किन नेपालले चीन, भारत, कोरिया जस्तो एक्सपोर्ट पावर बन्न सकेको छैन? विशेषज्ञहरू भन्छ राजनीतिक असर छ, भ्रष्टाचार धेरै छ र उद्योग कम छ, कमजोर योजना, यिनी कारणहरूले नेपाल पछाडि परेको छ। साथीहरू, अहिले नयाँ सरकारको माथि धेरै ठुलो चुनौती छ। देशमा बेरोजगारी बढिरहेको छ, महँगो बढिरहेको छ र युवाहरू विदेश पलायन गरिरहेको छ। सरकारले भन्छ नेपाललाई एक्सपोर्ट अर्थतन्त्र बनाउने, पर्यटन बढाउने, जलविद्युत बेच्ने र विदेशी लगानी बढाउने। यदि यो सबै योजनाहरू सफल भयो भने नेपाल एउटा ठुलो एक्सपोर्ट बन्न सकिन्छ। साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, के नेपाल सफल हुन सक्छ? उत्तर हो, सक्छ। यदि सरकारले भ्रष्टाचार नियन्त्रण गर्यो, उद्योग खोल्यो, कृषि आधुनिक बनायो, एक्सपोर्ट बढायो भने नेपाल एसियाको एउटा ठुलो अर्थतन्त्र बन्न सक्छ। साथीहरू, अब प्रश्न छ तपाईँहरूमाथि, नेपाल परिवर्तन कसले गर्छ? सरकार मात्र होइन, नेपाल बदल्न युवा शक्तिहरू हुन्। आजको पुस्ताले नयाँ सुरुवात गर्नुपर्छ, डिजिटल स्किल सिक्नुपर्छ र नेपालको उत्पादन विश्वमा पुर्याउनु पर्छ। अब केवल विदेश जाने सपना होइन, नेपालमै बसेर नेपाललाई राम्रो बनाउने योजना बनाउनु पर्छ। साथीहरू, नेपाल गरिब देश होइन, नेपाललाई गरिब देश बनाएको छ। हामीसँग सोच छ, सपना छ, शक्ति छ, तर अब एउटै प्रश्न छ, के नेपालको नेता र जनताले देशको भविष्य बदल्न सक्दैन? तपाईँहरूको विचारमा के छ? आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोला। साथीहरू, नयाँ सरकारले लोन पनि लिएको छ र धेरै विभिन्न वस्तुहरू विदेशमा एक्सपोर्ट पनि गरिरहेको छ। के यो सरकारले यो 5 वर्षभित्रमा नेपाललाई एकदमै राम्रो डेभलप कन्ट्री बनाउन सकिन्छ? यो हामी अगाडि हेर्नुपर्ने हुन्छ र यो सरकारले कति के काम गर्न सकिन्छ त्यो पनि हामीलाई ध्यानमा राख्नुपर्छ अगाडि चुनावको लागि। र म सरकारलाई एउटा आग्रह गर्छु कि देश डेभलपमेन्ट गर्नुभन्दा पहिला नेपालको विभिन्न कुनाहरूमा जतिसुकै भ्रष्टाचारीहरू छन् यिनीहरूलाई बाहिर गर्ने एकदमै जरुरी छ। किनकि जबसम्म यिनीहरूलाई बाहिर निकाल्दैन विकासको पैसा हिनाबिना हुन्छ र देश डेभलपमेन्ट गर्न एकदमै गाह्रो देखिन्छ। साथीहरू, नेपालसँग केही कमी छैन, कमी छ सरकारले राम्रो नीति बनाउने, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने र राम्रो व्यक्तिलाई सही पदमा पुर्याउने, अनि मात्रै नेपालीहरूको भविष्य र नेपालको भविष्य बदलिन्छ। हस्त साथीहरू, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, अवेरनेस फैलाउनु। र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। हस् त साथीहरू, आजलाई यति हो। भेटौँला भोलि कुनै राम्रो भिडियोमा। तबसम्मको लागि जय नेपाल।